चर्चित राजनीतिशास्त्री रोबर्ट ए डालले सशक्त प्रतिपक्षको अस्तित्वलाई लोकतन्त्रको सबैभन्दा विशिष्ट विशेषताका रूपमा चित्रित गरेका छन्। संसदको बहुमत प्राप्त नगरेको सबैभन्दा ठूलो दल या दलहरूको नेतृत्व गरिरहेको शक्ति नै प्रतिपक्ष हो। भनिन्छ, लोकतन्त्रको मर्म र दीर्घायु नै प्रतिपक्षको भूमिकामा पनि निर्भर गर्दछ। सरकारको कमी कमजोरीमाथि प्रश्न उठाउने काम प्रतिपक्षको हो। संसद कति स्वस्थ र प्रभावकारी छ भन्ने प्रतिपक्षको जिम्मेवारीपन र प्रभावकारितामा निर्भर हुन्छ। तर राजनीतिशास्त्रीय मान्यता र संसदीय लोकतन्त्रको प्रतिपक्ष सम्बन्धी यस्तै सिद्धान्त र परिभाषाको व्याख्या गर्दा नेपालको संसद अहिले प्रतिपक्षीविहीन देखिएको छ। प्रमुख प्रतिपक्षको भूमिकामा रहेको नेकपा माओवादी केन्द्र अहिले जिम्मेवारीबाट च्युत भएको देखिन्छ। भिजिट भिसा प्रकरणमा सरकारसँग अर्थहीन दुई बुँदे सम्झौता गरेपछि माओवादी सत्ताको सहयोगीको भूमिकामा छ। यो वास्तविकता माओवादी अध्यक्ष प्रचण्ड आफैले स्वीकार गरेका छन्। सरकारको नीति तथा काम कारबाहीको अर्थपूर्ण आलोचना र विरोध गर्नु, कमजोरी या असफलतामा टेकेर उसलाई प्रतिस्थापन गर्ने कोसिस गर्नु प्रतिपक्षको मुख्य काम हो। प्रतिपक्षीले संसदमा प्रभावकारी ढङ्गले सरकारका नीति, कार्यक्रम र तिनको कार्यान्वयनबारे प्रश्न सोध्नुपर्नेमा उल्टै सरकारसँग देखिने मात्रको सम्झौता गरेपछि नेपालको संसद अहिले प्रतिपक्षीविहीन भएको छ। प्रतिपक्ष बिना लोकतन्त्र अडिन नसक्ने राजनैतिक विश्लेषकहरूले भन्न थालेका छन्।
लोकतान्त्रिक शासन व्यवस्था भएको मुलुकमा संसद प्रतिपक्षको हो भन्ने गरिन्छ। प्रतिपक्षको अवधारणा बिना लोकतन्त्र अडिन सक्दैन। त्यसो भएको हुँदाखेरि प्रतिपक्ष सशक्त हुनुपर्छ, प्रतिपक्ष रचनात्मक हुनुपर्छ। जहाँसम्म यहाँले नेपालको सन्दर्भमा कुरा गरिरहनु भएको छ, अहिलेको सन्दर्भमा सम्भवतः नेपालको संसदमा प्रतिपक्ष छैन कि जस्तो देखिन्छ। त्यो बाहिर नर भुलाउने सम्झौता गरेर फेरि अहिले चाहिँ सत्ता पक्षतिर कतै प्रतिपक्ष पनि गाँसिन आएको हो र कतै अहिलेको संसद प्रतिपक्षविहीन भएको त होइन भनेर तपाईँहरूले शङ्का गर्ने कुरालाई मैले नकार्न सक्दिनँ।
माओवादीले साथ दिएसँगै अहिले नेपालमा एनाक्रेसी अर्थात् आंशिक तानाशाहको सरकार भएको विश्लेषकहरू बताउँछन्, जसले लोकतान्त्रिक र अधिनायकवादी तत्त्वहरूलाई संयोजन गर्ने गर्छ। एनाक्रेसी शासनहरूमा लोकतान्त्रिक संस्थाहरू हुन्छन्, जसमा नाममात्रको प्रतिस्पर्धा हुने गर्छ।
प्रतिपक्ष भएन भनेदेखि यसको असर के पर्छ? गम्भीर प्रश्न हो यो। संसदमा प्रतिपक्ष भएन भनेदेखि सरकार मोनोपोलीमा जान्छ, सरकारले आफ्ना निर्णय मोनोपोली किसिमले गर्न थाल्छ। प्रतिपक्ष हुँदैन भने there will be no question mark. त्यसो भने सरकार अलिकति अटोक्रेटिक टाइपको बन्न जान्छ। यस्तो शासन व्यवस्थालाई के भनिन्छ? अहिलेको नेपालको शासन व्यवस्थालाई, अहिलेको यो वर्तमान परिस्थितिलाई के भन्छ भन्दा यो डेमोक्रेसी पनि होइन, अटोक्रेसी पनि होइन, तर बिचको आनोक्रेसी हो। ANOCRACY भन्छ, आनोक्रेसी हो।
प्रतिपक्षको उद्देश्य भनेको प्रतिपक्षता देखाउनु हो। प्रतिपक्षीले मौका पाउँदा र आवश्यक हुँदा शक्ति लिन पनि तयार भएर बस्नुपर्छ। प्रतिपक्षीले सरकारप्रति उदारता देखाउनु भनेको लोकतन्त्रको मृत्यु निम्त्याउनु हो। नेपालले संसदीय संरचना र सर्वोच्चतालाई स्वीकार गरेको लामो समय बितिसक्दा समेत राजनैतिक संस्कारले यो कुरालाई किन आत्मसात गर्न नसकेको भन्ने प्रश्न अनुत्तरित छ। गलत संसदीय अभ्यासको विपक्षमा उभिनुले माओवादी सहित हाम्रो लोकतान्त्रिक संसदीय प्रणाली कुन दिशामा अघि बढ्न खोज्दैछ भन्ने प्रश्न उब्जिएको छ। प्रतिपक्षीको बेन्चमै बसेर सत्ताको मतियार बन्न माओवादीलाई केले प्रेरित वा बाध्य बनायो? यो प्रश्नको उत्तर समयले नै दिनेछ। लोग्ने स्वास्नीको झगडामा समेत नेताहरूले गाली खानुपर्ने अवस्थामा अब सच्चिनुपर्छ भन्ने चेत हाम्रा शासकहरूमा आउनु जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।